नमस्कार सम्पूर्ण साथीहरू, हजुरहरूलाई स्वागत छ यो मेरो च्यानलमा। म लोकसेवा, शिक्षक सेवा, क्याडेट लगायतका सबै आयोग परिक्षाका लागि आवश्यक जिकेहरू लिएर उपस्थित भएको छु। यो जिकेमा पनि मैले हजुरहरूलाई 100वटा जिके लिएर आएको छु। यस जिकेले पनि तपाईँको आयोग इक्जामहरूमा धेरै ठुलो सहयोग गर्नेछ भन्ने आशा लिएको छु। साथीहरू, धेरै कुरा नगरी म अब प्रश्नतर्फ लाग्न चाहेँ। त्योभन्दा अगाडि यदि कोही मेरो च्यानलमा नयाँ भिजिट गर्दै हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र नजिकै रहेको बेल आइकनलाई पनि दबाउनुहोला। साथीहरू, अब भने म अगाडि बढ्न चाहेँ। 1 नम्बरमा छ पत्थरकट्ठा भनी चिनिने जाति कुसवाडिया। 2 नम्बरमा देउकी प्रथा प्रचलित जिल्ला बैतडी। 3मा चर्या नाच प्रचलित समुदाय बज्राचार्य। पसिना आँसु आदि निकाली हावभाव प्रकट गरी गरिने नृत्य अभिनयको नाम सात्विक। हिन्दू धर्ममा पुंसवन विधि सम्बन्धित सोह्र संस्कार। नेपाली साहित्यका जातीय कवि भनेर चिनिने कवि भानुभक्त आचार्य। पहिलो कमलरी मुक्त जिल्ला दाङ। किचक जाति बसोबास रहेको जिल्ला मोरङ। सुखरात्रि पर्व भन्नाले महाअष्टमी। नेपालमा जीवित देवी भनी पुज्ने प्रचलन कुमारी। पेपर गोल्ड भनी चिनिने मुद्रा एसडिआर। अधिकतम र न्यूनतम लक्ष्य तोकिएको पहिलो योजना पाँचौँ योजना। रेशम मार्ग अथवा सिल्क रोडको लम्बाइ 6437 किलोमिटर। आन्तरिक वा राष्ट्र ऋण उठाउन थालिएको आर्थिक वर्ष 2017-18बाट। ऊ मरेकी छैनका लेखक बालकृष्ण सम। ऊ मरिअरेका लेखक साहित्यकार सुभाष घिसिङ। बैरागी काइँलाको वास्तविक नाम तिलविक्रम नेवाङ। साहित्यकार पारिजातको वास्तविक नाम विष्णुकुमारी वाइबा। एकादेशकी महारानी उपन्यासको उपन्यासकार केशवराज पिडाली। नेपाली साहित्यमा भूतको भिनाजु उपनाम वासुदेव शर्मा लुइटेल। विषे नगार्चीका लेखक भीमनिधि तिवारी। बहुलाकाजीको सपनाका लेखक विजय मल्ल। गोपाल वंशका प्रथम राजा भुक्तमान। गोपाल वंशका अन्तिम राजा एचए गुप्ता। नेपालको प्रथम शासक वंश गोपाल वंश। गोपाल वंशको राजधानी मातातीर्थ। गोपाल वंशले शासन गरेको अवधि 521 वर्ष। गोपाल वंशपछि नेपालमा शासन गर्ने वंश अहिर यानि कि महिषपाल वंश। प्रथम अहिर वंशका राजा बरसिंह। किराँत वंशका प्रथम राजा एलम्बर। लिच्छवी वंशका प्रथम राजा जयदेव प्रथम। सोम वंशका प्रथम राजा निमिष। सबैभन्दा ठुलो महादेश एसिया। विषमताको महादेश एसिया। दोस्रो ठुलो महादेश अफ्रिका। अँध्यारो महादेश अफ्रिका। विश्वमा जम्मा महादेश सङ्ख्या 7वटा। नयाँ संसार भनेर चिनिने महादेश उत्तर अमेरिका। श्रेष्ठताको भूमि भनेर चिनिने महादेश दक्षिण अमेरिका। बसोबास नभएको महादेश अन्टार्क्टिका। हिमच्यादर भनेर चिनिने महादेश अन्टार्क्टिका। बरफले ढाकिएको महादेश अन्टार्क्टिका। विश्वको सबैभन्दा सानो महादेश अस्ट्रेलिया। संसारमा सबैभन्दा बढी जनसङ्ख्या भएको मरुभूमि थार। विश्वको ठुलो टापु ग्रिनल्यान्ड टापु। विश्वको दोस्रो ठुलो टापु न्यू गिनिया। पृथ्वी दिवस अप्रिल 22मा। एसियन टाइगर्समा पर्ने स्थान हङकङ, सिङ्गापुर, दक्षिण कोरिया र ताइवान। सबैभन्दा बढी कपास उत्पादन गर्ने देश चीन। भ्याट लागू गर्ने पहिलो देश फ्रान्स। युरोपेली सङ्घमा रहेका जम्मा देश 28वटा। सबैभन्दा धेरै छिमेकी राष्ट्र भएको युरोपेली राष्ट्र जर्मनी। महिलालाई मतदान गर्न अनुमति दिने पहिलो देश न्युजिल्यान्ड। साल्सा डान्स उत्पत्ति भएको देश अमेरिका। नेपालको झन्डामा भएको रङ सङ्ख्या 3वटा। नेपालको झन्डामा जम्मा झन्डाको सङ्ख्या 2वटा। पोलो घोडामा चढेर खेलिने खेल हो, तर नेपालमा घोडा नभएर अर्कै जनावर प्रयोग गरिन्छ। नेपालमा पोलो खेलमा प्रयोग हुने जनावर हात्ती। धेरै जिल्लासँग सिमाना जोडिएको जिल्ला सिन्धुली। नेपालको सबैभन्दा कम उचाइमा रहेको जिल्ला सदरमुकाम जलेश्वर महोत्तरी। नेपालको सबैभन्दा बढी उचाइमा रहेको जिल्ला सदरमुकाम सिमीकोट हुम्ला। नेपालमा 8000 मिटरभन्दा अग्ला हिमालको सङ्ख्या 8वटा। विश्वमा 8000 मिटरभन्दा अग्ला हिमालको सङ्ख्या 14वटा। महेन्द्र गुफा रहेको जिल्ला कास्की। नेपालको सबैभन्दा ठुलो गुफा सिद्ध गुफा। सिद्ध गुफा भएको जिल्ला तनहुँ। नेपालको प्रसिद्ध स्थल हेलम्बु रहेको जिल्ला सिन्धुपाल्चोक। नेपालको कुल क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर। नेपालको क्षेत्रफल वर्ग माइलमा 56,827 वर्ग माइल।
नेपालले एसियामा ओगटेको क्षेत्रफल 0.3%। नेपालले विश्वमा ओगटेको क्षेत्रफल 0.03%। नेपालले दक्षिण एसियामा ओगटेको क्षेत्रफल 2.379%। नेपालको औसत पूर्व पश्चिम लम्बाइ 885 किलोमिटर। नेपालको औसत उत्तर दक्षिण चौडाइ 193 किलोमिटर। नेपालको अधिकतम दक्षिण उत्तर चौडाइ 241 किलोमिटर। नेपालको न्यूनतम दक्षिण उत्तर चौडाइ 145 किलोमिटर। नेपालको देशान्तर अवस्थित 80 डिग्री 4 मिनट पूर्वी देशान्तरदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तरसम्म। नेपालमा भएका जम्मा नगरपालिका 276 वटा। नेपालमा भएका जम्मा उपमहानगरपालिका सङ्ख्या 11 वटा। नेपालमा भएका जम्मा महानगरपालिका सङ्ख्या 6 वटा। नेपालमा रहेका जम्मा स्थानीय तह यानि कि स्थानीय सरकार 753 वटा। काठमाडौँ उपत्यकामा रहेका जम्मा जिल्ला 3 वटा। भित्री मधेसमा रहेका जम्मा जिल्ला 7 वटा। भित्री मधेसमा रहेका जम्मा जिल्ला 7 वटा। तराईमा रहेका जम्मा जिल्ला 21 वटा। पहाडमा भएका जम्मा जिल्ला 35 वटा। हिमालमा भएका जम्मा जिल्ला 21 वटा। नेपालमा भएका जम्मा प्रदेश सङ्ख्या 7 वटा। मुक्तिनाथ मन्दिर अवस्थित उचाइ 3750 मिटर। नेपालको अग्लो स्थानमा रहेको मन्दिर मुक्तिनाथ। नेपालको सबैभन्दा उचाइमा पाइने फुल स्टेलारिया डेकुम्बन। नेपालको अग्लो स्तम्भ अशोक स्तम्भ। नेपालको अग्लो टावर एनटिभी टावर। एनटिभी टावर भएको ठाउँ फुलचोकी। नेपालको सबैभन्दा अग्लो झरना पाँचल झरना। पाँचल झरनाको उचाइ 381 मिटर। नेपालको अग्लो मन्दिर न्यातपोल मन्दिर। न्यातपोल मन्दिर भएको जिल्ला भक्तपुर। नेपालको सबैभन्दा ठुलो चुचुरो सगरमाथा। नेपालमा सती प्रथाको अन्त्य गर्ने प्रधानमन्त्री चन्द्र शमशेर। सती प्रथा अन्त्य भएको मिति विक्रम सम्वत 1977 असार 25 गते। र आजको यस भिडियोको अन्तिम प्रश्न रहेको छ, छुवाछुत प्रथा अन्त्य गर्ने कानुन विक्रम सम्वत 2020 मुलुकी ऐन। ओके साथीहरू, हजुरहरूलाई धेरै धेरै धन्यवाद यतिन्जेलसम्म यो भिडियो हेरेर साथ दिनुभयो। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो, जे जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिनुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुने अनुमति चाहन्छु। नमस्ते।